आज हामी पूर्वाञ्चल विकास क्षेत्रको कोशी अञ्चलमा पर्ने भोजपुर जिल्लाको षडानन्द नगरपालिकाको भ्रमण गर्दैछौँ। षडानन्द नगरपालिका भोजपुर जिल्लाकै धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण नगरपालिकाको रूपमा रहेको छ। षडानन्द नगरपालिकासम्म जाने बाटोको बारेमा सम्पूर्ण जानकारीहरू पनि हामी यस भिडियोमा प्रस्तुत गर्नेछौँ। बाटोबाट देखिने सुन्दर एवं मनोरम दृश्यहरू पनि हामी यस भिडियोमा प्रस्तुत गर्नेछौँ। आदरणीय गुरु षडानन्द अधिकारीको बारेमा गुरुकुल विद्याश्रममा अध्यापन गराइरहनुभएका गुरुसँग हामी सम्पूर्ण जानकारीहरू लिनेछौँ। षडानन्द नगरपालिका अन्तर्गत पर्ने दिङला बजारको सुन्दर मनोरम दृश्यहरू पनि हामी यस भिडियोमा प्रस्तुत गर्नेछौँ। षडानन्द नगरपालिकाभित्र रहेका रुद्राक्ष खेतीहरूको बारेमा पनि हामी यस भिडियोमा प्रस्तुत गर्नेछौँ। आदरणीय गुरु षडानन्द अधिकारीले 1932 सालमा स्थापना गर्नुभएको नेपालकै पहिलो सर्वसाधारणले पठन पाठन गर्न पाउने विद्यालयको बारेमा पनि हामी यस भिडियोमा देखाउनेछौँ। त्यसैले हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला अनि हाम्रो युट्युब च्यानल इन्टरटेनमेन्ट एमएमसीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आगामी आउने दिनहरूमा पनि हामी यस्तै विभिन्न ठाउँका बारेमा जानकारीसहित भिडियोहरू लिएर उपस्थित हुनेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस्, आज भोजपुर जिल्ला अन्तर्गत रहेको षडानन्द नगरपालिकाको भ्रमण गरौँ। भोजपुर बजारको भ्रमण गरिसकेपछि हामी पुनः षडानन्द नगरपालिकाको भ्रमण गर्नको लागि अगाडि बढ्दैछौँ। भोजपुर बजारको सिरानमा रहेको पानी ट्याङ्की भन्ने स्थानमा पेट्रोल पम्प रहेछ। यहाँ आफ्नो बाइकमा तेल भरेर हामी षडानन्द नगरपालिकातर्फ जान लागिरहेका छौँ। भोजपुर जिल्ला मजाले घुम्यौँ हामी। त्यसपछि हामी षडानन्द नगरपालिका भोजपुर जिल्ला अन्तर्गत नै पर्दछ, उक्त स्थान हामी जाँदैछौँ। षडानन्द नगरपालिका जाने बाटोमा यो धापखर्क बजार भन्ने स्थानमा हामी आइसकेका छौँ। केही क्षणमै हामी सुन्तले भन्ने स्थान पुग्छौँ। त्यसपछि बाघखाेर हुँदै हामी षडानन्द नगरपालिकातर्फ जानेछौँ। साल्पा पोखरीमा मेला लाग्ने भएकोले उक्त स्थानतर्फ गएर आउनुभएको धामीहरू यहाँ बाटोमा हामीले भेट्यौँ। यसरी 2 दिन लगाएर साल्पा पोखरीसम्म पुगेर आउनुभएको रहेछ उहाँहरू। बाटो भन्ने पुरै कच्ची छ, अफरोड। सुख दुःख हामी षडानन्द नगरपालिकासम्म पुग्नेछौँ। बाटो कच्ची भए तापनि वरिपरिबाट देखिने सुन्दर दृश्यहरूले बाटो काटेको पत्तै नहुने रहेछ। यसै गरी हामी अब केही क्षणमै भोजपुरकै एउटा सुन्दर पर्यटकीय स्थल सुन्तले बजार पुग्नेछौँ। सुन्तले बजार भोजपुर जिल्लाको एउटा सुन्दर पर्यटकीय स्थल पनि हो। वरिपरिबाट सुन्दर एवं मनोरञ्जनात्मक दृश्यहरू देख्न सकिन्छ यस स्थानमा। अनि बौद्ध धर्मसँग सम्बन्धित विभिन्न गुम्बा तथा मानेहरू धेरै निर्माण गरिएको देख्न सकिन्छ। यही सुन्तले बजारबाट केही अघि सरेपछि हामी बाघखाेर भन्ने स्थान पुग्नेछौँ। सुन्तले बजारको नजिकै रहेको बाघखाेर बजार हामी फाइनल्ली यहाँ प्रवेश गरिसक्यौँ। यहाँबाट अलिकति अगाडि पुगेपछि दुईटा बाटाहरू छन्। एउटा भोजपुर षडानन्द नगरपालिका जाने बाटो छ अनि एउटा भोजपुरकै अन्य स्थानतर्फ जाने बाटो छ। हामी चाहिँ उत्तर पूर्व लाग्यौँ। उत्तर पूर्वबाट षडानन्द नगरपालिका पुग्न सकिँदो रहेछ। बाटो कच्ची छ तर सुन्दर जङ्गल अनि मनोरम प्राकृतिक दृश्यहरू हेर्दै हेर्दै हामी जानको लागि हामीलाई खाल्डाखुल्डी भए तापनि बाटो काटेको पत्तै भएको छैन। बाघखोरबाट अगाडि लागिसकेपछि एकदमै घना जङ्गल प्रवेश गर्नुपर्दो रहेछ। बाटो खाल्डाखुल्डी हुन्छ अनि धुलो पनि उडिरहेको छ, तर जङ्गलबाट देखिने प्राकृतिक सुन्दर मनोरम दृश्यहरूले बाटो काटेको पत्तै लागिरहेको छैन।
बाटोमा साना साना भन्ज्याङहरू अनि साना साना गाउँहरू पनि भेटिँदा रहेछन्। मलाई लाग्छ यी गाउँका मानिसहरू प्राय तामाङ तथा शेर्पा जातिका हुन्। यहाँ हिन्दू धर्म भन्दा बौद्ध धर्म सम्बन्धीका धेरै कुराहरू देख्न सकिँदो रहेछ। कुनै ठाउँमा बाटो भर्खर भर्खर विस्तार हुँदै गरेको, कुनै ठाउँमा भने एकदमै खराब पनि रहेछ यो बाटोहरू। आदरणीय गुरु षडानन्द अधिकारीको बारेमा हामीले सानामा पुस्तकमा समेत पढेका थियौँ। षडानन्द अधिकारी नगरपालिकाको भ्रमण गर्न जाने ठुलो रहर थियो मेरो। कहिले मौका मिल्छ र जाउँला भन्ने मेरो मनमा कौतूहलता जागिरहेको थियो। यसपालि भोजपुरको भ्रमणमा षडानन्द नगरपालिका जाने मौका जुरेको थियो। त्यसैले पनि मलाई बाटो जस्तोसुकै भए तापनि कतिखेर नगरपालिका षडानन्द नगरपालिका पुगौँ भनेर एकदमै मनमा कौतूहलता जागिरहेको थियो। कुनै ठाउँमा सहज थियो बाटो, कुनै ठाउँमा कठिन थियो। यिनै सहज र कठिन बाटोहरूको सामना गर्दै गर्दै हामी षडानन्द नगरपालिकाको नजिकै पुगेका छौँ। हामी बैदार भन्ज्याङ भन्ने ठाउँमा पुग्यौँ। बैदार भन्ज्याङ एउटा सानो बजारको रूपमा रहेको रहेछ। यस स्थानमा आएर हामी केही बेर बस्यौँ। भोक पनि लागेको हुनाले खाजा नास्ता पनि गऱ्यौँ। अनि यो बजारमा चाहिँ हामीले ड्रोन सट पनि लियौँ। एकदमै राम्रो स्थान भएको कारणले यहाँबाट यो बजार अनि माथिको जङ्गलहरू कस्तो देखिन्छ भनेर हेर्न एकदमै रहर लाग्यो। हामीले यस स्थानमा ड्रोन सटहरू पनि लिएका छौँ। बैदार बजार एकदमै सुन्दर बजार रहेछ। वरिपरि घना जङ्गल अनि माथि माथि धार्मिक स्थलहरू पनि, अनि बिचमा एउटा सानो बजार। त्यसैले पनि यो बजार एउटा सुन्दर र आकर्षक बजारको रूपमा रहेको छ। यस स्थानबाट करिब 1 घन्टामा षडानन्द नगरपालिका पुग्न सकिन्छ भनेर यहाँको स्थानीयवासीहरूले हामीलाई जानकारी दिनुभयो। साँझ पर्नै लागिसकेको थियो। बैदार बजारमा खाजा नास्ता गरेर हामी ओह्रालोतर्फ लाग्यौँ। बैदार बजारबाट करिब आधी घन्टा ओह्रालो झरेपछि कामी चौतारा भन्ने स्थान आउन सकिँदो रहेछ। अब यस स्थानबाट षडानन्द नगरपालिका पुग्नलाई करिब 20 मिनटको दूरी तय गर्नुपर्दछ भनेर यहाँ बस्ने स्थानीयवासीहरूले हामीलाई जानकारी दिनुभयो। षडानन्द नगरपालिका पुग्दा झ्याप्पै रात परिसकेको थियो। मध्यरात भइसकेको कारणले हामी new Himali hotel and guest हाउसमा बास बस्यौँ। राम्रो सुविधा सम्पन्न होटल रहेछ, खुसी लाग्यो। अनि अरू ठाउँको तुलनामा यो होटलमा केही सस्तो पनि रहेछ, सहज पनि रहेछ। भोलिपल्ट बिहानै उठेर हामी षडानन्द नगरपालिकाको भ्रमण गर्न बाहिर निस्क्यौँ।
नगरपालिका भइसकेको बजार अरू बजारका तुलनामा केही सानो बजार रहेछ, तर सम्पूर्ण सेवा सुविधाहरू भने उपलब्ध रहेका रहेछन् यस स्थानमा।
यस्तो छ षडानन्द नगरपालिका दिङला बजार। भोजपुर जिल्लाबाट कच्ची बाटोबाट करिब 3 घन्टाको यात्रा गरिसकेपछि यस स्थानमा आउन सकिँदो रहेछ। सानो बजार छ। यो ठाउँ चाहिँ रुद्राक्ष खेतीको लागि प्रख्यात क्षेत्र रहेको छ अनि षडानन्दको जन्मस्थल पनि यही ठाउँमा रहेको छ। यो चाहिँ एउटा गर्वको कुरा हो। हामीले सानामा पुस्तकमा उहाँको बारेमा पढ्ने गरेका थियौँ। राम्रै लाग्यो यो ठाउँ। अब हामी घुम्दै घुम्दै यो ठाउँ आइपुग्यौँ। रमाइलै लाग्यो। अब यहाँको मानिसहरूको बोली वचनहरू मिठो छ अनि पाहुनालाई आदर सत्कार सम्मान गर्ने तरिकाहरू राम्रो छ। खुसी लाग्यो यो ठाउँ घुम्न पाउँदा।
षडानन्द नगरपालिका रुद्राक्ष खेतीको लागि पनि प्रसिद्ध क्षेत्र रहेछ। यहाँका मानिसहरू रुद्राक्षको खेती गर्ने गर्दा रहेछन्। आफ्नो मुख्य पेसा नै रुद्राक्ष खेतीको धेरै मानिसहरूको रहेको रहेछ।
यस्तो छ षडानन्द माध्यमिक विद्यालय, जहाँ संस्कृत भाषाको पढाइ हुने गर्दथ्यो। नेपालका विभिन्न स्थानबाट संस्कृत भाषाको अध्ययन गर्नका लागि यस विद्यालयमा मानिसहरू आउने गर्दथे। अहिले यो संस्कृत भाषा चाहिँ बन्द भएको रहेछ।
यस स्थानमा बालगुरु षडानन्द अधिकारीले सन् 1932मा सर्वसाधारणका लागि भनेर संस्कृत पाठशालाको स्थापना गर्नुभएको थियो। यो विद्यालय जनस्तरबाट स्थापित तथा सञ्चालित नेपालकै पहिलो पाठशालाको रूपमा रहेको छ।
आदरणीय गुरु षडानन्द अधिकारीको शालिग यहाँ यसरी निर्माण गरिएको रहेछ। उहाँको जन्मस्थल पनि यहाँ नजिकै रहेको छ। सम्भव भएछ भने हामी उक्त स्थान पनि पुग्नेछौँ। संस्कृत भाषाको चाहिँ बारेमा यस स्थानमा पढाइ पनि हुने गर्छ र उहाँले दिएको योगदान हामीले पुस्तकमा पनि पढेका थियौँ। यस स्थानमा आउन पाउँदा आज एकदमै गौरव महसुस भएको छ। यसरी यहाँ शालिग प्रतिमा निर्माण गरिएको छ अनि वरिपरि यसरी बारेर राखिएको अवस्था छ। एकदमै राम्रो, यहाँ आउन चाहिँ खुसी लाग्यो यस स्थानमा आउन पाउँदा चाहिँ।
श्री सीताराम षडेश्वर मन्दिर परिसरभित्र अहिले पनि संस्कृत विषयको अनौपचारिक पठन पाठन हुने गर्दोरहेछ। यस विद्याश्रममा अध्यापन गराइरहनुभएका आदरणीय गुरुसँग हामीले षडानन्द अधिकारीको बारेमा केही कुराहरू जान्ने प्रयास गरेका छौँ।
दर्शकवृन्द, हामी अहिले सीताराम मन्दिर परिसरमा आइसकेका छौँ। यो दिङलामा यहाँ चाहिँ संस्कृत विद्यालय रहेको छ र षडानन्द गुरुको बारेमा चाहिँ हाम्रो एकजना गुरु हुनुहुन्छ यस विद्यालयको, उहाँले केही बताइदिनुहुन्छ भनेर उहाँसँग केही कुराकानी गर्न हामीले चाहेका छौँ। सर्वप्रथम हजुरलाई नमस्कार।
नमस्कार,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम खिलराज कोइराला हो।
हजुर,
म यहीँ षडानन्द नगरपालिका अन्तर्गत वार्ड नम्बर 4 को बासिन्दा हुँ।
हजुर, अनि यस षडानन्द गाउँपालिकाको यहाँ षडानन्द गुरुको योगदानहरूको बारेमा हजुरले संक्षिप्त बताइदिनु न भनेर।
षडानन्द अधिकारी उहाँ अधिकारी थरको हुनुहुन्छ। उहाँको जन्म चाहिँ 1892 मा भएको हो र उहाँ गर्भे टुहुरो हुनुहुन्थ्यो।
हजुर
उहाँ गर्भमा हुँदै उहाँको बुबा बित्नु भएको हो र उहाँले जन्म लिएर 8 वर्षको उमेरमा व्रतबन्ध गरिसकेपछि त्यो देशान्तर कथा सुनेर पढ्नुपर्ने रहेछ भन्ने जिज्ञासा उहाँलाई त्यसबेला नै भयो र त्यसबेला पढ्नका लागि उहाँ खोटाङ चिसापाने दिदीको घर हुँदै जनकपुरमा गएर ज्ञानकूपमा गएर उहाँले अध्ययन गर्नुभयो। त्यसपछि पनि उहाँलाई शिक्षाको तृष्णा मेटिएन अनि शिक्षाको खोजीका लागि उहाँ काशी बनारस पुग्नुभयो र उहाँ मुमुक्षु भवनमा, बनारसको मुमुक्षु भवनमा बस्दै मग्नीराम गुरुबाट उहाँले वेद, वेदान्त, अष्टाङ्ग योग आदि सम्पूर्ण ज्ञान लिनुभयो।
हजुर हजुर,
त्यसपछि अब यस शिक्षालाई उपयोग गर्नका लागि मैले आफ्नो जन्मभूमि नै फर्किनुपर्छ भनेर फेरि उहाँ दिङला गढी गाउँमा आउनुभयो।
यस स्थानमा।
यो दिङलामा नै फर्किनुभयो र जुन शिक्षा मैले आर्जन गरेको छु त्यो शिक्षा चाहिँ यहाँका जनतामा पनि दिनुपर्छ भनेर 1932 सालमा कैलाश डाँडामा षडानन्द पाठशाला भनेर उहाँ आफैले खोलेर अध्यापन सुरु गर्नुभयो 1932 मा।
हजुर, जुन पाठशाला अहिले पनि त्यहाँ यथावत नै छ, हामीले अघि भिडियोमा प्रस्तुत गरिसकेका छौँ।
यथावत छँदैछ।
हजुर
र यो नेपालमा सर्वसाधारण जनताका छोराछोरीले पढ्न पाउने नेपालको पहिलो विद्यालय हो।
हजुर
सरकारी स्तरबाट दरबार हाई स्कुल हो, तर साधारण जनताका छोराछोरीले पढ्न पाउने नेपालको पहिलो पाठशाला हो षडानन्द पाठशाला।
हजुर, पाठशाला।
अहिले त षडानन्द पाठशाला षडानन्द माविमा परिणत भइसकेको छ र अहिले सम्पूर्ण जिम्मेवारी सरकारले लिएको छ। 22-24 जना शिक्षकहरू हुनुहुन्छ र एक बाह्र त्यहाँ पढाइ हुन्छ र द्वन्द्वकालमा संस्कृत शिक्षा यो ब्राह्मणवादी शिक्षा हो, यसले हाम्रो क्रान्तिलाई असफल बनायो भन्ने माओवादीको नीति अनुसार
हजुर
58 साल फागुन 24 गते केही अज्ञात समूहहरू आएर त्यो षडानन्द माविमा अध्ययन भइरहेको संस्कृत विषयलाई यदि तपाईँहरू ठेक्केदार हुनुहुन्छ भने ठेक्का लिनुहोस्, होइन भनेदेखि भोलिदेखि नै यो संस्कृत पठन पाठनलाई अन्त्य गरिदिनुहोस् भन्ने चेतावनीपूर्ण भाषा आएको हुनाले अनि संस्था जोगियो भने फेरि भाषा त शिक्षा त ल्याउन सकिन्छ भन्ने यहाँका बुद्धिजीवी, विद्यालयका प्रधानाध्यापक लगायत सबैको सहमतिमा 58 सालमा यसलाई संस्कृत विषय हटाएर साधारण माविमा परिणत गरियो।
हजुर, ए हजुर। अनि हजुरले यस कुराको हामीलाई जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अहिले यस स्थानमा हजुरहरूले यहाँ विद्यार्थीहरू अध्यापन गरिरहेका छन् यो षडानन्द गुरुकुल वेद विद्याश्रममा। यहाँ चाहिँ कहाँ कहाँदेखिका विद्यार्थीहरू आउनुभएको छ?
यहाँ शङ्खसभा, भोजपुर र इटरी सुनसरीका पनि छन् विद्यार्थी एकजना।
हजुर, ए अहिले यहाँ चाहिँ अनि तपाईँहरूले संस्कृत भाषा अध्ययन गराइरहनु भएको छ?
अब माविमा संस्कृत षडानन्द पाठशालामा संस्कृत भाषाको पठन पाठन बन्द भएदेखि जब देशमा शान्ति सुव्यवस्था कायम भयो त्यसबेला दिङला भनेको संस्कृत भाषाको पहिचानको ठाउँ हो।
हजुर,
यो गुरु महाराजको उद्देश्य पनि संस्कृत भाषालाई जीवन्त राख्नु नै थियो। गुरु महाराजको इच्छा पनि मर्ने भयो भन्ने सोचका साथ यहाँका केही भद्र भलादमीहरूको फेरि भेलाले अब एउटा षडानन्द गुरुकुल खोलौँ भनेर 2000 ७२ साल श्रावण १५ गते गुरु पूर्णिमाका दिनबाट हामी दिङलाका केही वासीहरू मिलेर फेरि यो गुरुकुल पुनर्स्थापना गरेर अहिले पठन पाठन भइरहेको छ। यसलाई हामीले अनौपचारिक शिक्षा मात्रै अहिले दिएका छौँ, औपचारिक शिक्षामा लानका लागि पहल कदमी भइरहेको छ।
हजुरको जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
षडानन्द नगरपालिका धार्मिक दृष्टिकोणले मात्र नभएर पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण स्थान रहेको रहेछ। खुसी लाग्यो यस्तो ठाउँमा आएर घुम्न पाउँदा अनि यस ठाउँको बारेमा धेरै कुराहरूको जानकारी पाउँदाखेरि एकदमै खुसी लाग्यो। अब यसपछि आउने भिडियोमा हामी सङ्खुवासभा जिल्ला अनि सङ्खुवासभा जिल्लामा रहेको मनोकामना मन्दिर, तुमलिङटार र विभिन्न स्थानहरू सङ्खुवासभाको पर्यटकीय स्थलहरूको बारेमा घुमेर अनि त्यस स्थानको भिडियो लिएर उपस्थित हुनेछौँ। समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाइदिनु होला। यति दुःख गरेर यति टाढासम्म आएर भिडियो तयार गरेको छु, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आगामी दिनहरूमा पनि म यस्तै ठाउँबाट विभिन्न रमाइला ठाउँहरूमा घुमेर रमाइलो रमाइलो रोचक रोचक भिडियोहरू लिएर यस च्यानल मार्फत उपस्थित हुनेछु। त्यसैले पनि हाम्रो च्यानललाई तपाईहरुले पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ भन्ने आश लिएको छु। र आजको लागि भने अर्को भिडियोमा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु।